दाङको पर्यटकिय स्थल छिल्लीकोट, जहाँ अहिले घरैपिच्छे होमस्टे निर्माण गरिएको छ, जहाँ अहिलेसम्म 7वटा होमस्टे सञ्चालनमा ल्याइएको छ। अब केही समयमा थप 3वटा होमस्टे सञ्चालनमा ल्याउने तयारी गरिएको छ। 2076 सालदेखि यहाँका स्थानीयले होमस्टे सञ्चालनमा ल्याएका हुन्। यहाँको पर्यटकीय, धार्मिक तथा ऐतिहासिक महत्त्व अवलोकनका लागि पर्यटकहरू आउने गरेका छन्। ती पर्यटकहरूलाई होमस्टेको सेवा दिने गरेको स्थानीयको भनाइ छ।
होमस्टे सुरु हामीले 2076 साल माघ 11 गते दर्ता गरेका हौँ हामीले। यो होमस्टे भनेको खास गरी पाहुनाहरूलाई कम्तीमा पनि एक रात बस्नुको लागि यो होमस्टे हो। यो होमस्टे भनेको पाहुनाहरूलाई बस्न सहज होस् भन्नको निम्ति हामीले दर्ता गरेका छौँ र पाहुनाहरूलाई सम्मानजनक ढङ्गले यहाँ राख्ने गरेका छौँ पाहुनाहरूलाई, आएका पाहुनाहरूलाई, पर्यटकहरूलाई। अहिले हाम्रो 7वटा होमस्टे दर्ता भएका छन्। घर घरमा 7वटा सानो होमस्टे दर्ता भएका छन् र त्यस अब 3वटालाई पनि दर्ताको प्रक्रियामा हामी लगिरहेका छौँ गरेर हाम्रो 10वटा होमस्टेहरू हामी चलाउने सुरसारमा छौँ।
होमस्टेले यहाँका स्थानीयको आम्दानीको स्रोत पनि बढेको छ। होमस्टेमा अर्गानिक खानाहरू प्रदान गर्ने गरिएको छ। स्थानीय उत्पादन भएको रोटी, ढिँडो, सिस्नोको तरकारी, लोकल कुखुरा, दही, दुध, स्थानीय स्तरमा उत्पादन गरेको कोदोको रक्सी, जाँड खुवाउने गरिएको छ। स्थानीयले सबै अर्गानिक उत्पादन गरेको र सोही अनुसार पाहुनालाई खुवाउने गर्दछन्।
अब यस्तै हामी अब पहिला ग्वाला जाने, घाँस काट्ने दुःख थियो। अहिले अब यस्तो होमस्टे खुल्याबाट अब सन्चै राम्रो दिन बिताउँला भन्ने आशा छ। हामीले पनि स्वागत गर्न पाछौँ, टाढाका पाहुना पाछी सर देखभेट भएको छौँ। अझ हामीले स्वागत मनाउँला, अझै पनि राम्रो होला भन्ने आशा छ। त्यस्तै निरूप भेटाउँला भन्ने आशा छ हामीलाई। अहिले अब हामीलाई पनि सन्तुक छ। त्यहाँ अब त्यतिका नराम्रो मान्छे पनि आउनु भएको छैन अझै पनि।
त्यहाँ स्थानीय सादा खानालाई रु 120, मासु खानालाई रु 300, एकजना मात्रै सुतेको रु 100 रुपियाँ लिने गरिएको छ। यो उपमहानगरपालिकाले तोकेको रेट लिस्ट रहेको छ। होमस्टे तुलसीपुर उपमहानगरपालिकामा दर्ता भएर सञ्चालनमा ल्याइएको हो। उपमहानगरपालिकाले प्रोत्साहनका लागि विभिन्न बाजागाजा प्रदान गरेको छ। स्थानीय पुनका अनुसार बाँसुरी, खैजडी, मादल, सारङ्गी, डेक, मगर ड्रेस प्रदान गरिएको छ। अहिले होमस्टेका लागि विराटनगर, पाल्पा, नवलपरासी, कैलाली, नेपालगञ्ज मात्र नभई अमेरिकाबाट समेत पर्यटकहरू आएर होमस्टेको आनन्द लिने गरेका छन्। एउटा होमस्टेमा 8 जनालाई राख्न सकिन्छ। होमस्टेमा बस्दा सुरक्षाको ग्यारेन्टी समेत आफूहरूले लिने गरेको स्थानीयले बताएका छन्।
एउटा होमस्टेमा 8 जना हामी राख्न सक्छौँ मान्छे पाहुनाहरूलाई र हामीहरूको होमस्टेको नियम कानुन पद्धति विधि विधान सबै छ। त्यो अनुरूप पाहुनाहरू पनि बस्नुपर्छ र हामीहरूले पनि त्यही अनुरूप अनि पाहुनाहरूलाई सन्तुष्टि दिलाउने हो र विश्वास दिलाउने हो। हामीहरूले पाहुनाहरूलाई सुरक्षा ग्यारेन्टी दिन्छौँ र बस्नको लागि राम्रो वातावरण दिने प्रयासमा हो हामीहरू लागि परेका छौँ र अब गर्न सकिरहेका छौँ, अब गर्ने प्रयासमा छौँ हामीहरू। खाना ढिँडो, सादा खाना, अब साग भाजीको साग, मुला, त्यस्तै सादा खानालाई हामीले 120 रुपियाँ एकजनाको लिने गरेका छौँ। हामीले यो ढिँडो खाए बापत अथवा मकैको रोटी खाए बापत, अनि त्यस्तै गरी अब मासुसँग लोकल कुखुराको मासु खाए बापत हामीले 300 रुपियाँ लिने गरेका छौँ र एकजना मान्छेलाई सुताएको एउटा बेडमा 100 रुपियाँ चार्ज लिने गरेका छौँ अहिलेसम्म। र सबै हामीलाई नगरपालिकाले नै रेट तोकिदिएको छ र हामीहरूको सबै होमस्टेमा एउटै नियम कानुन हुन्छ। मान्छेहरू त काठमाडौँदेखि पनि आउनुभयो, त्यसपछि विराटनगरबाट अमेरिकन पनि आउनुभयो, नेपालगञ्ज, पाल्पा, नवलपरासी, पश्चिम सुर्खेत, बाँकी, बर्दिया, कैलालीबाट पनि मान्छेहरू आइराख्नु भएको छ।
छिलीकोटवासीको आय आर्जनको लागि अब यहाँ बाहिरबाट पर्यटकहरू अनि यहाँ दर्शन भक्तजनहरू यहाँ चाहिँ आउनुहुन्छ, होमस्टेमा बस्ने चाहिँ आउनुहुन्छ। अहिले कोरोनाको कारणले अलिक कमी भए जस्तो छ, नत्र भने छिलीकोटमा होमस्टेको उसमा अब मान्छेहरू आउने बस्ने गरिरहनु भएको थियो। आज भोलि अलिक कम भइरहेछ। होमस्टेको बारेमा राम्रो छ। होमस्टेको बारेमा अलिक कसैले व्यक्तिगत हाम्रो चाहिँ घरासी हिसाबले चाहिँ हामीले गरेका छौँ, अब आफ्नो घरको कोठामा गरेका छौँ। व्यवस्थित हिसाबबाट हामी होमस्टेको व्यवस्था गर्न सकेका छैनौँ। अब व्यवस्थित कहीँ कसरी ऋण सिन अब कसैबाट कसै अलिकति लगानी होमस्टेमा केही भइदिएपछि राम्रो हुन्थ्यो यहाँको गाउँलेहरूको लागि। अब यही नै हो।
अहिले होमस्टेमा प्राय शुक्रबार र शनिबार धेरै आउने गरेका छन्। एकपटक आइसकेका व्यक्तिहरू पुनः होमस्टेमा आउने गरेका छन्। ती होमस्टेलाई व्यवस्थापन गरेर पर्यटक भित्राउने लक्ष्य रहेको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष रामबहादुर योगीले बताउनुभयो।
छिल्लीकोट पर्यटन केन्द्र गुरु योजना, हाम्रो गुरु योजना हो यो चाहिँ छिलीकोट लगभग नगरपालिकाबाट हाम्रो गुरु योजना हो। यो ऐतिहासिक ठाउँ हो।
त्यस ठाउँमा चाहिँ नि हामीले होमस्टे चलाउनको लागि हाम्रो चाहिँ नि होमस्टे चालु छ भनौँ, छ अहिले छ, चालु छ। होमस्टेमा हाम्रो चाहिँ लगानी पनि लागेको छ। त्यहाँ होमस्टेमा चाहिँ नि सामानहरू पनि आइपुगेका छन् र होमस्टे पनि चालु, सुस्तै होमस्टे चालु पनि हुने र होमस्टेको लागि विभिन्न चाहिँ सामग्रीहरू पनि लगभग हाम्रो त्यहाँ आइसकेको छ। र अलिकति हाम्रो भवन छैन, भवन बनाउनु पर्ने जरुरी छ। र त्यहाँ चाहिँ नि हामीले त्यो ठाउँलाई रमणीय बनाउनको लागि हाम्रो छिल्लीकोटलाई भ्यू टावर बनाइयो र केबुल कार सर्वे भयो र सिडी पनि सर्वे भयो। किन भनेपछि त्यो छिल्लीकोटलाई चाहिँ नि पहिले ऐतिहासिक स्थल र धार्मिक स्थल र धेरै जाने पर्यटन केन्द्रहरू त्यहाँ चाहिँ आउने भएको हुनाले त्यहाँ चाहिँ नि विभिन्न किसिमका चाहिँ जडीबुटीहरू, मलागेरी, अदुवा, टिमुर, जडीबुटी, हर चिज जडीबुटीहरू उपलब्ध हुने ठाउँ र त्यहाँ आउँदाखेरि पर्यटकहरू आउँदाखेरि रमणीय देखिने, माथि हिमाल देखिने, तल तराई देखिने। त्यस ठाउँमा चाहिँ नि हामीले हाम्रो चाहिँ नि तुलसीपुर उपनगरपालिकामा पर्यटन भित्राउने चाहिँ नि हाम्रो त्यहाँ कार्यक्रम हो र तुलसीपुर उपनगरपालिका पनि लगानी लगाएको छ।
जिल्लाकै पर्यटकीय हिसाबले उत्तम ठाउँ छिल्लीकोट हो, किनकि यहाँ विश्वकै दुर्लभ वनस्पति मल्लागिरी पाइन्छ। त्यति मात्रै होइन, यहाँ कुनै समय राजा बसेको ठाउँ पनि हो। भौगोलिक हिसाबले पनि एकदमै उत्तम स्थान हो। यहाँबाट रुकुम पूर्वको सिस्ने हिमाल, रोल्पाको जलजला हिमाल तथा धौलागिरी हिमालको अवलोकन गर्न सकिन्छ। यस्तै रुकुम, रोल्पा, सल्यान तथा दाङको भूभागको पनि यहाँबाट अवलोकन गर्न सकिन्छ। सडक सञ्जालका हिसाबले पनि छिल्लीकोट रोल्पाको स्वर्गद्वारीसँग जोडिएको छ। रोल्पाको स्वर्गद्वारी होलेरी जोडिएको भन्दै यसले एउटा पर्यटकीय स्थलबाट अर्को पर्यटकीय स्थल जोडेको छ। त्यस्तै छिल्लीकोटमा बनेको भ्यू टावर, मादली गुफा, गुप्तेश्वर गुफा, शिव गणेश मन्दिरसँगै इन्द्रथान, टुडीखेल, राजा रानी बसेको ढुङ्गा, राजा पधेरो लगायत अवलोकन गर्न पनि पर्यटकहरू आउने गरेका छन्। एसटिएन समाचारका लागि सहकर्मी निराजन डाँगीको रिपोर्ट।